हिजो बेलुका हामी 7 बजी आइपुगेका थियौँ, 7 बजी आयौँ। हेलो अनि नमस्कार, जय मानव शुभ। म अहिले यति बेला नेपाल र चाइनाको बोर्डरमा छु, अर्थात् पछाडि देखिरहनु भएको छ नि त्यो चाइनाको जङ्गल हो र अहिले यति बेला म नेपालको धरतीमा छु। हिजो हामी भोटेकोशी गाउँपालिका आएका थियौँ, हाम्रो नेपालको सुन्दर रमणीय स्थल। र हामी बेलुका आइसकेपछि त्यो हामीलाई होटलमा राखियो। यहीँको वडा कार्यालय गाउँपालिकाले हामीलाई अनुरोध गरेर हामी उद्धारको लागि आएका थियौँ र हामी यहाँ आएर बस्यौँ राति। सोनाम लोज एन्ड रेस्टुरेन्टमा आएर हामी बस्यौँ। हाम्रो टिम त्यहाँ हुनुहुन्छ अहिले, सन्तोष, राजु दाई, हाम्रो टिमै अहिले हुनुहुन्छ। हामीलाई यहाँ राम्रो आतिथ्यता दिनुभयो। अब हामी तपाईँहरूलाई अरू कुरा पनि देखाउनेछौँ। अहिले हामी यति बेला नेपालको धरतीमा छौँ, हाम्रो जन्मभूमिमा छौँ र यसपछि तातो पानी आउँदैछ, हामी तपाईँलाई त्यहाँ पनि देखाउनेछौँ तातो पानी। सँगै रहनु होला, हामी सबै कुरा देखाउनेछौँ। हामी होटलबाट बिदा भएर हाम्रो टिमहरू, हाम्रो टोलीहरू अब यहाँबाट मुभ भएका छौँ। हाम्रो 4जनाको टिम उद्धार गर्ने स्थानमा जाँदैछौँ। त्यो उद्धारको भिडियो पनि तपाईँले हेर्न पाउनुहुन्छ है। जिउँदै स्वर्ग टुक्रा हो नेपाल भने त्यसै होइन चाहिँ होइन, यति राम्रो ठाउँ छ। अनि अगाडि गाडी गइसकेको छ, यस्तो झरनाहरू बगिरहेको छ होइन। आहा, यो गाउँ, यो वातावरण। अगाडि हजुरले देख्न सक्नुहुन्छ तातो पानी। हामी यहाँ तातो पानीमा छौँ। तातो पानीमा, तातो पानी बजार यहाँलाई हार्दिक स्वागत गर्दछ। हामी तातो पानी आयो, अब यहाँबाट थोरै समय पार गर्न साथ हामी चाइना पुग्छौँ। अब टक्क हेर्नु न घरहरू सबै घाम लागिसकेको छ यहाँ, कति मजाको। उता देख्न सकिन्छ झरना। आहा, क्या मजाको पानी आएको। हिजो बेलुका हामी 7 बजी आइपुगेका थियौँ, 7 बजी आयौँ र त्यहाँ दुईवटा केसहरू थियो उद्धारको लागि। त्यो हेरिसकेपछि हामी राति यहाँ बस्यौँ र बिहान नजिकै तातो पानी पनि रहेछ। तातो पानीमा लगेर हामीलाई नुहाइ धुवाइ गराउनु भयो। त्यहाँ नजिक शिवजीको मन्दिर रहेछ, त्यहाँ पूजापाठ गराएर हामीलाई टिकाहरू देख्नु भएको, टिका लगाइदिनु भयो। अनि तपाईँलाई सबै कुरा देखाउनेछु। म अहिले नेपालमा छु। हामी अहिले केही समयमा चाइना पनि पुग्नेछौँ, सँगै रहनु। र म तपाईँलाई यो अहिले चाइनाको जङ्गल देखाइरहेको छु। यो चाइनाको सबै भिरपाखा। ऊ उहाँ हेर्नुहोस् त, चाइनाले कस्तो मजाले जङ्गलमा सिसी क्यामेरा राखेको छ, कति सुरक्षा गरेको छ क्षेत्रमा, आफ्नो क्षेत्र यति कडा रूपमा सुरक्षा गरेको छ। यो चाहिँ नेपाल हो। नेपालको हाम्रो सडकहरू यस्तो छ, यहाँ वातावरण सुन्दर छ, तर बाटोघाटोहरू जस बिस्तारै हुँदैछ। चाइनाले यति कडा गरेको छ, सबै देखाउने म तपाईँलाई। उता यो भोटेकोशी खोला भयो, यो चाहिँ चाइनाबाटै बगेर आएको खोला हो। माथि बाफ उडिरहेको छ, यो चाइनाबाट उडिरहेको छ है। हामी चाहिँ नेपालमा छौँ।